जनार्दन शर्माको नेतृत्वमा कुलमान घिसिङ जस्ता सपुतहरू ल्याएर चाहिँ लोड सेडिङको अन्त्य हामीले गरेका थियौँ त्यति बेला। त्यस आजसम्म पनि त्यो लोड सेडिङ नहटेको हुन्थ्यो भने आज नेपाल चाहिँ कङ्गाल हुने, टाट पल्टिने अवस्थामा परिस्थिति सृजना हुन्थ्यो। तर आज हेर्नुहोस्, त्यही एक थान कुलमान जसले लोड सेडिङको अन्त्य गर्यो मुलुकलाई, जसले आज हामी उज्यालोमा बस्ने परिस्थिति सृजना गर्यो, त्यसैलाई एउटा वर्ग शत्रुको व्यवहार यो नेपाली कङ्ग्रेस र एमालेको चाहिँ सरकारले गरिरहेका छन्। यो नेपाली चाहिँ कङ्ग्रेस र एमालेको सरकार कसरी बन्यो भन्ने कुरा म दोहोऱ्याउँदिनँ, अघि जुद्ध कमरेडले भन्नुभएको छ। वास्तवमा उनीहरूका मान्छेहरू, यिनीहरूको पार्टीको फर्स्ट सेकेन्ड थर्ड लेयरकै मान्छेहरू जेल जाने परिस्थिति सृजना भइसकेपछि प्रचण्डलाई चाहिँ सरकारबाट च्युत नगर्ने हो भने अब यो दुईटा पार्टीको अस्तित्व यो नेपालमा नहुने भयो भन्ने खालको उनीहरूको विश्लेषण, संश्लेषण र बुझाइको कारणले गर्दा उनीहरूले चाहिँ विश्वमा लोकतान्त्रिक देशमा पनि कुनै पनि हालतमा पहिलो पार्टी र दोस्रो पार्टी एक ठाउँ मिलेर सरकार चलाउँदैन। लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको विपक्षीहरू पनि एकदमै राम्रो हुनुपर्छ, एउटा हैसियतमा हुनुपर्छ, ताकि सरकार चाहिँ भोलि तानाशाही भयो भने, सरकार जनताको पक्षमा काम गरेन भने खबरदारी गर्ने एउटा शक्ति चाहिन्छ। लोकतन्त्रको सुन्दर पक्ष हो। विपक्षी भनेको राम्रो हैसियत भएको चाहिँ दल हुनुपर्छ भन्ने हो नि। त्यसो त आज विपक्षीमा त एमाले हुनुपर्थ्यो। त्यो हिसाबले यो विचित्र तरिकाको एउटा गठबन्धन गरे। त्यो गठबन्धन चाहिँ यो सरकार चाहिँ आफ्ना हिजो भ्रष्टाचार लगायतका अनेक काण्डहरूमा मुछिएका आफ्ना नेता, उनीहरूका नेता, आफ्ना नेतृत्वहरूको संरक्षणको लागि उनीहरूले यो सरकार बनाए। र सरकारको डेलिभरी के भयो? सरकार बनिसकेको छ, उनीहरूलाई संविधानको संशोधन गर्ने, अब यो सङ्घीयता महँगो भयो। विशेष गरी प्रदेश सरकार जसले आफ्नो पर्फर्मेन्स दिन सकेन, यो प्रदेशलाई चाहिँ अब हामीले चाहिँ एक हिसाबले फेरि रिभाइज गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने परिस्थितिले चाहिँ उनीहरूले चाहिँ अनेक भनेका थिए। तर अहिले त उनीहरू त संविधान संशोधन गर्नेतिर त छैनन्। उनीहरू त हाम्रो पार्टी एक कदम अगाडि चाहिँ गएर चाहिँ के भन्यो भन्दाखेरि जति बेला संविधान सभाबाट संविधान बन्दै थियो, संविधान लेखिँदै थियो, त्यसको सम्झौता बन्दै थियो, त्यति बेला नोट अफ डिसेन्ट लेखेका हाम्रा तिनवटा कुराहरू, विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ। यो के जुन किसिमको चाहिँ 9-12 महिनाको चाहिँ एउटा सरकार, त्यो पनि शक्तिशाली सरकार बनेन, त्यसले गर्दा डेलिभरी दिन सकेन भनेर हाम्रो बुझाइ थियो। प्रत्यक्ष यहाँका जनताले निर्वाचित गराएको प्रमुख हुनुपर्छ भन्ने थियो, हाम्रो कार्यकारी निर्वाचित प्रमुख भनेर हामीले भनेका थियौँ। ल, कङ्ग्रेस र एमाले साँच्चीकै संविधान संशोधन गर्ने हो भने यो देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ, तयार हुन् त काङ्ग्रेस र एमाले। हामीले अर्को के भनौँ भन्दा पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेर भनेका छौँ। आज संसदीय अभ्यास जसरी भइराखेको छ, विशेष गरी हाम्रो माओवादी पार्टीका लिडर क्याडर हामी सबै चाहिँ गरिब छौँ, किनभने हामी विशेष गरी त्यो वर्गलाई चाहिँ रिप्रेजेन्ट गर्छौँ।